जस्तै म्याथमेटिक्समा स्टुडेन्ट्सहरू एकदमै धेरै डराउनुहुन्छ किनभने धेरै मार्क्स हुन्छ बिग्रियो भने त्यो स्टुडेन्ट्सलाई त्यो म्याथमेटिक्सको डर चाहिँ कसरी हटाउने सर त्यसमा?
म्याथमेटिक्सको वास्तवमा त्यो मैले जहिले पनि भन्छु, depends on the teacher. Teacher यदि टिचिङ गर्नको लागि आएको छ भने टिचिङ नै उसको प्रोफेसन छ, आफ्नै सोखले आएको छ टिचिङ पेसामा, त्यो बेला मलाई लाग्दैन कुनै विद्यार्थीलाई म्याथमेटिक्स गाह्रो हुन्छ।
यसको मतलब स्टुडेन्टको चाहिँ गल्ती नै छैन भन्नु खोज्नु भयो?
छैन, छैन, 100% छैन।
सबै यदि म्याथमेटिक्स गाह्रो हुन्छ भने सबै टिचरलाई मात्रै दोष दिँदा मिल्यो?
जुन विद्यार्थी तपाईँको जुन लेभलमा इन्ट्री भयो नि, जस्तै प्लस टूमा आयो, त्यसको 10 क्लासको नलेज त हुनु पऱ्यो नि त फेरि।
हजुर।
त्यो प्रिरिक्विजिट छैन भने तपाईँले सबै दोष त टिचरलाई लगाउनु मिलेन नि त।
हजुर।
त्यसको त प्रिरिक्विजिटको दोष हो। मैले अहिले के भनेको, प्रिरिक्विजिट नपुगेको हुनाले आइओईको कोर्समा के राख्यो, रिभ्यू कोर्स राख्यो।
हजुर।
कारण यही हो। किन रिभ्यू राखेपछि के हुन्छ भने तपाईँलाई विद्यार्थीलाई रिभ्यू पढाएपछि उसको नलेजमा जे कमी हुन्छ ऊ पुरा हुन्छ।
हजुर।
त्यसैले सिलेबस एप्रोप्रिएट हुनु पर्यो। दोस्रो कुरा के छ भने तपाईँलाई पढाउने बेलामा वास्तवमा टिचर र विद्यार्थीको बिचमा जहिले पनि अनुनाश्रय सम्बन्ध हुनुपर्छ, फ्रेन्डसिप हुनुपर्छ। खालि डन्टाले हिर्काएर हुँदैन। उसलाई कसरी मोटिभेट गर्ने, कसरी तपाईँले क्लासमा कहिले कहिले मान्छे भन्छ अलिकति जोक पनि गरिदिन्छ, त्यो राम्रो देख्छ।
हजुर।
जसै पनि उसलाई त्यो विद्यार्थीलाई त्यो ब्याकग्राउन्डमा सानो बच्चा हुन्छ, बच्चालाई पाल्ने बेलामा कति आमा बुवालाई गाह्रो हुन्छ ल, ठ्याक्कै यही हो।